यो कुनै दिनको यात्राको दृश्य हो।
ललितपुरको र काठमाडौँको सिमानामा यो ढुङ्गाखानी।
यो दृश्य काठमाडौँदेखि मकवानपुर जाँदै गर्दा
हेर्नुहोस्, यो बस्तीहरू कति जोखिम छन्
छैमले कटेपछि त्यो डाँडाबाट तल खोल्सामा देखेको दृश्य हो।
यो बस्तीहरूलाई।
पहाडी गाउँमा हामी त्यसपछि गाडी चढ्यौँ। गाडी चढेपछि हाम्रो यात्रा अगाडि बढ्यो। यात्राको क्रममा हाम्रो अगाडि विभिन्न दृश्य गाडीहरू देखे। ती गाडीहरू आफ्नो गन्तव्यमा पुग्नको लागि दौडधुप छन्।
काठमाडौँ।
कतै मोहोड घुम्तीहरू छन्, कतै ओह्रालो छन्, कतै बस्ती भेट्छन्। हामी अगाडि बढिरहे।
अहिले त रोसीको बाटो हिँड्दा रहेनछ त्यो सर्लाहीको गाडीहरू है।
अगाडि बढ्दै बढ्दै जाने क्रममा हामी कुनै एउटा सानो बजारमा पुग्यौँ।
यो त यतैबाट
फेरि
यो सानो बाटो झन् जाम।
हामी मकवानपुरबाट फर्केर आयौँ।
यो सानो बाटोमा
भीमफेदीको उकालोमा एउटा इन्डियन गाडीले बाटो रोकेको कारण, उसलाई यो बाटोको अनुभव नभएको कारण कुनातिर लगेर एउटा गाडी तेर्सेको कारण हामी केही छिन जाममा पर्यौँ।
यस्तो जाम छ यार। जस्तो गाडीमाथि मोटरसाइकल,
त्यो जाममा एउटा दृश्य यस्तो देख्यो, इबी गाडी, सानो गाडीले त्यो गाडीको माथि
सन्देश कहाँ गयो यार, त्यहाँ रोक्यो हुन्छ होला नि।
तराईमा जस्तो सम्झेर लाग्छ
मोटरसाइकल बोकेको
केही
हेर्न सक्नुहुन्छ यो गाडी।
केही भएको छैन। त्यो ठन्डा लाग्यो, खेल्न लाग्यो।
भिडभाड यस्तै हो।
हामी त्यसपछि बिस्तारै यो जाम हुललाई
घुमिरहेको
छैन।
उछिन्दै अगाडि बढे।
यसले हाने
काली तोप
हामी भीमफेदी चिसोपानी
ऊ चाहिँ सामान भएकै यही मात्रै हो यो।
ए
गढीभित्र प्रवेश गरे।
यस्तैलाई चाहिँ अब यस्तै ठाउँलाई राज्यले चाहिँ हेरेको छैन।
त्यो गढीभित्र पुरानो सेन राजाको पालाका तोपका अवलोकन गरे।
चिसा पानी
पानी गढीको चिसा पानी गढीका तोप।
त्यो तोपको नाम थियो काली तोप।
यो चाहिँ अब पहिला राणाकालीन
त्यो तोप चाहिँ सबैभन्दा
पित्तलकै होला है त यो।
यो ढलट हो, यो
शक्तिशाली ठुलो यो तोप।
ढलट।
ढलट, प्योर ढलट हो।
अनि यसको पाङ्रा चाहिँ फलामै कि ढलट हो?
यहाँबाट फायर गर्दाखेरि अम्लेखगञ्ज
त्यो काठ छ फलाम, भित्री भागमा काठ छ, बाहिर भागमा फलाम।
सिमारासम्म पुग्ने शक्तिशाली तोप बताउँदै गर्थे।
बम हो यो।
पड्किन्छ नि अहिले।
पड्किन्छ नि यो जुन ठाउँमा आगो पार्नु
त्यहाँ जुन रेखदेख गर्ने
ए त्यो जमानामै बनाइराखे बम।
एकजना पुजारीको भनाइअनुसार
यो चाहिँ बम है,
हामी
नछुनुहोस्
यो कतै कथा मात्रै सुनेका कुराहरूलाई हामीले आफ्नै आँखाले निहाले।
तपाईँ चाहिँ खालि चकचक गर्नुहुन्छ। दुईटा बम,
त्यो हेर्ने क्रममा
नेपाली सेनाले
एउटा
साथमा हाम्रो पत्रकार
लगाएको छैन यो
तोप।
यो लगेको नि फर्केर आएको रातिदेखि।
अर्जुन बहादुर तामाङ हुनुहुन्थ्यो।
लगेको सेना।
सेनाले लाँदा
त्यहाँ पनि छ यस्तो हतियार।
छैन, त्यहाँबाट सूचना मात्रै दिनु।
त्यसपछि हामी फेरि त्यो कम्पाउन्ड वरिपरि रहेको
कुन भाषा रहेछ यो?
तोपहरूलाई नजरअन्दाज लगाउन थाले।
यो त खाली होला नि अहिले त
खालि यो सुन्दा कालो बेलामा झारेको तल बङ्करमा हजुर चलाएको थियो राति।
यसको शक्ति कुन मितिमा बनेका रहेछौँ र
माओवादीले।
माओवादी
कहाँदेखि कहाँसम्मको टार्गेट हुने
उहाँमा सासोमा बत्ती बालेर देखा भएर कराउँदा यताबाट आएको मान्छे।
भन्ने विषयमा हामी अन्दाजबाजी गर्न थाले।
यो पत्लाएसम्म नाश भएको थियो।
यसले
हजुर
फेरि अर्को तोपको विषयमा
पत्लाएसम्म।
20-21 वर्ष चाहिँ नि काम गरेर यस्तो राष्ट्रको यो हाम्रो पुर्खौलीको सम्पत्ति जोगाएर राख्दा त एक पैसा पनि राज्यले दिएको छैन।
त्यहाँको रेखदेख गर्ने पाले दाईको भनाइ, उहाँ पाले पनि र त्यहाँको एउटा काली मन्दिर रहेको हुँदा काली मन्दिरका पुजारी पनि हुन्।
अब ऊ गर्ने है
अनि यो भीमफेदी
यो सबै नेपाली सेनाले लानु नसक्या।
पालिकाले हेरेको छैन।
छैन।
हामी हेर्दैछौँ
सरकारले पनि हेरेको छैनन्, पालिकाले पनि हेरेको छैनन्। आगो लाग्यो
यो चाहिँ
हाम्रो लक्ष्य
भनेपछि 29 कि 31मा
कुलेखानीको चिसोपानी गढीको
गन्तव्य जहाँ जहाँ जे जे भए तापनि हामीले देखेको दृश्यलाई हामी जस्ताको तस्तै कैद गरेर
कम्पाउन्डभित्रबाट हामीले यसो खिचेको।
पहिलेको मान्छेको बुद्धि छैन, दिमाग छैन।
तपाईँहरू सामु, तपाईँहरूको माझमा
पहिलेको मान्छेको बुद्धि र दिमाग कहाँ छ अहिलेको?
देखाउने कोसिस गर्दछौँ।
मान्छे तोप।
यो दृश्य यो कुनै
मुनिबाट निकालेको ढुङ्गा।
यो पनि तोप,
काल्पनिक होइन,
त्यहाँ पनि तोप, यहाँ पाँचवटा देखियो।
यो सेन राजाको पालोमा ठाउँ ठाउँमा गढी राख्ने रहेछ।
थुप्रै रहेछ तोप त।
यो गढी भन्ने अहिलेको ब्यारेक जस्तै आफ्नो सुरक्षाको लागि कतै दुश्मन आउँछ कि भनेर।